आज हामीसँग हाम्रो प्रयागराज यो महाकुम्भ मेलाको तीर्थयात्री हाम्रो सहयात्रीको रूपमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका सेवा निबृत्त प्रा. डाक्टर सावित्री कक्षपति म्याम। मैले हजुरलाई नमस्ते प्रणाम गरेँ। मेरो युट्युब च्यानल शिवशरण पौडेलको च्यानल मार्फत यात्रा कस्तो रह्यो, यात्राको अनुभवहरू के रह्यो, यसको बारेमा हजुरका केही महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
मान्छेले जुन विश्वास, मान्छेको जुन विश्वास छ नि, त्यो ढोका लगाइदिनुपर्छ। मान्छेको आस्था र विश्वास भन्ने कुरा अचम्मको हुँदो रहेछ। महाकुम्भ भनेर जब फेसबुकमा समाचारहरू आए, मैले त कल्पना पनि गरेको थिएन कि म पनि त्यहाँ पुग्छु भनेर। हुन त म घरमै बसेर प्रकृतिलाई प्रेम गरेर, पञ्चतत्त्वको आह्वान गरेर म त्यसमा रमाउने मान्छे हो। तैपनि भौतिक उपस्थिति पनि एकचोटि त्यहाँ गर्न पाए हुन्थ्यो, कसरी हुन्छ होला भन्ने सोचेको थिएँ। तर सपना सोचेकै थिएन, मेरो कल्पनै थिएन। अचानक मिल्यो र म हिँडेँ र मेरो परिवारबाट अरूलाई जुरेन, म एक्लै हिँडेको हो। र एकजना दिदी, राधा दिदी साथी पाएर म र अभिभावक जस्तो पाएर म त्यहाँबाट हिँडेँ। र हिँड्दाखेरि बसमा जब साथीहरू जोडिँदै आए र हामी पुरा बसमा भरियौँ र यात्रा गऱ्यौँ, त्यो यात्राले अझ मलाई बढी रोमाञ्चित बनायो। विभिन्न कहिले पनि नभेटिएका साथीहरू, कहिले पनि नचिनेका साथीहरूले जब कुम्भ यात्रा एउटै नाउँमा एउटै गाडीमा चढेर लाग्यौँ, त्यहाँ सम्पूर्ण त्यो नचिनेको भन्ने कुरा नि हराएर गयो, एउटै परिवार भएर गयौँ। यात्राको क्रममा त्यस्तो भिडभाडमा त्यस्तो जनसागर आएको छ भन्ने सुन्दा सुन्दै पनि कसरी त्यसलाई छेलिएर जान सकिन्छ होला भन्ने एउटा डर हुँदाहुँदै पनि निस्किँदाखेरि व्यवस्थापकहरूले गाडी यातायात जुन ट्राभलका भाइहरू हुनुहुन्छ उहाँहरूले बडो जतनका साथ हामीलाई लगेको हो। हामी उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ। परिस्थिति प्रतिकूल, नितान्त प्रतिकूल भयो। त्यो अवस्थामा केही कमी कमजोरीहरू भए तापनि समग्रमा हेर्दाखेरि यो यात्रालाई उहाँले सुरक्षित गन्तव्यमा पुर्याएकै हो। र नसोचेको कुरा जुन समाचार आयो, जुन चाहिँ नुहाउन सकिँदैन कि पुग्न सकिँदैन कि भन्ने एउटा शङ्का थियो, टाढैबाट पनि दर्शन गरेर पुग्ने हो कि भन्ने सम्ममा पनि पुगेको थिएँ म त, त्यहाँ पुग्नै सकिँदैन भन्ने थियो। तर समयले हामीलाई साथ दियो। त्यो औँसी पछाडिको समयमा हामीलाई समय मिल्यो त्यहाँ जानुको लागि र हामी सबै हात समाउँदै हिँड्दै गरेर त्यो गन्तव्यमा पुग्यौँ। 77 वर्षको आमादेखि लिएर 75 वर्षको दिदीदेखि लिएर हामी सबै कनिष्ठ कति 7 वर्षको अश्लेषा नानीसम्मले त्यो यात्रा गऱ्यौँ।
7 वर्ष।
त्यो यात्रा गर्दै जाँदाखेरि मैले के सोचेँ भने त्यो बच्चाले के सोच्यो होला, हामीले त एउटा जीवन गुजार्यौँ, त्यो बच्चाले के सोच्यो होला, परापूर्वकालदेखि बगेर आएको त्यो नदी गङ्गोत्री यमुनोत्रीबाट बगेर आएर एउटा सूचना त दिएकै थियो, आस्थाको सूचना। र 12 वर्षे मेला, 6 वर्षे मेला कोही नसुनेको होइन, सुनेको हो। तर यो 144 वर्षले मान्छेलाई धेरै आकर्षित गर्यो अहिले। र त्यो आकर्षित गर्ने क्रममा चाहिँ जुन हाम्रो समूहको 78 वर्षको आमादेखि लिएर 7 वर्षको बच्चाको जुन एउटा यात्राको जुन सम्बन्ध, अन्तर सम्बन्ध त्यहाँ रह्यो, त्यो सम्बन्धले बडा बडा बडो रोमाञ्चित गरेको। किनभने भोलि गएर यो आस्था त्यही बच्चामा रूपान्तरित हुने हो। त्यो बच्चा लगायत उसको दिदी छन् अलिकति बढी उमेरको, र त्यो पुस्तालाई टार्गेट गरेर, लक्षित गरेर हामीले अन्य कार्यहरू जो गरिरहेका छौँ त्यो पनि हामीसँग समावेश हुँदाखेरि निकै रोमाञ्चित भएँ। मैले उहाँहरूलाई पनि एकदमै हेरिरहेको थिएँ। बच्चाहरूले हामीलाई त एउटा संस्कार छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामीलाई सिकाइएको छ, त्यसअनुसार र हामीले जे जति जानेका छौँ त्यो बच्चाहरूले नुहाउँदाखेरि त्यो उनीहरू रोमाञ्चित हुँदाखेरि मलाई अत्यन्त एउटा आशा एउटा पलायो। त्यही आस्थाले हो हामीलाई जोगाउने। र हामीले अध्ययन अनुसन्धान गर्दाखेरि जति पनि संसारभरिका मान्छेहरू त्यही आस्थामा अडेको छ, चाहे उसलाई ढुङ्गा पुजोस्, चाहे रुख पुजोस्, चाहे मूर्ति पुजोस्, चाहे एउटा कुनै एउटा जललाई नै उसले प्रमुख मानोस्, यो पञ्चतत्त्वभित्रै घुमिरहेको कुरा हो। हरेक कुराको चुरो भनेको त्यही हो। त्यही वरिपरि घुम्ने क्रममा जुन एउटा महासागर जलको स्पर्श गर्न पायौँ, नुहाउन पायौँ, त्यसलाई त मलाई पनि अहिले पनि स्पर्श भइरहेको कस्तो हुन्छ होला गङ्गा यमुना सरस्वती। अनि मैले कतै सुनेको थिएँ एउटा प्रतीकको रूपमा कि गङ्गा भनेको एउटा हाम्रो शरीर हो, यमुना भनेको आत्मा हो र सरस्वती जो देखिँदैनन् त्यो भनेको चैतन्य हो। त्यो चेतनाको प्रतिनिधि चाहिँ त्यो सरस्वती हो जो लुकेर बसेको छ, जो चेतना हाम्रो लुकेर बसेको छ र कहिलेकाहीँ त्यसले हामीलाई सुरक्षित एउटा राम्रो सकारात्मक निर्देशन दिन्छ र हामी राम्रा काम गर्छौँ, हामीलाई सचेत गराउँछ। र त्यो प्रतीकात्मक उसमा चाहिँ मैले हेरेँ र त्यहाँका जुन भौतिक पूर्वाधारहरू निर्माण भए, केन्द्रीय सरकार, भारतको केन्द्रीय सरकारदेखि लिएर स्थानीय सरकारले त प्रादेशिक सरकारले त गर्ने नै भयो, बडो जिम्मेवारीका साथ उहाँहरूले यो मेलालाई सम्पन्न गरेको मैले देखेको छु।
हजुर म्याम, हजुरले त्यहाँको अब त्यो कोही पुलिसको थानेदारहरूसँग पनि कुरा गर्नुभएको थियो। नेपाली, अङ्ग्रेजी, अब हाम्रो नेवारी नेपाल भाषामा जत्तिकै दखलता छ यहाँमा त्यत्तिकै दखलता हिन्दीमा पनि रहेछ। अब हामी त अलि अकमकी थियौँ, हजुरले राम्रोसँग कुराकानी गर्नुभएको थियो। त्यहाँको पुलिस प्रशासनहरू त्यो कुम्भ मेलाको बारेको शान्ति सुरक्षा आदिको बारेमा हजुरले कस्तो महसुस गर्नुभयो? अनि
हुन त अरू ठाउँमा प्रहरीले कसरी काम गरेको थियो थाहा छैन, तर समग्रमा हेर्दाखेरि राम्रो गरेको हामीले पनि देखेर आयौँ। र अचानक ढाबामा हामी खाना खान बसिरहेका थियौँ, एउटा पुलिसको प्रहरीको टिम आयो अनि उहाँहरू कुरा गर्दै हुनुहुन्थ्यो। अब अवलोकन गरेर सुपरभिजन मोनिटरिङको लागि आएको होला भन्ने मलाई लाग्यो र यसो निहुरेर हेरेर मलाई मपट्टि हेरेर उहाँले खाना खानुभयो, खाना खानुभयो भने यस्तो सङ्केत आयो कि, अनि मलाई होइन होला अरू कसैलाई होला भने मैतिर हेरिरहेछ, उहाँको आँखा र मेरो आँखा जुधिरहेको छ। अनि हँसिलो एउटा युवा उत्तर प्रदेशको भनौँ न एउटा प्रहरीको त्यो सेक्टरको एउटा कमान्ड गरेको एउटा व्यक्तित्व हुनुहुँदो रहेछ। नजिकै आउनुभयो अनि सोध्नुभयो कस्तो लाग्यो, खाना त पाउनुभयो, खाना कस्तो छ भनेर सोध्नुभयो। अनि त्यो खाना त एउटा ठाउँमा उहाँले सूचना लिनु भयो, तर उहाँको जुन प्रस्तुति थियो नि, उहाँको जुन हामीलाई गर्ने एउटा व्यवहार थियो नि, त्यो व्यवहारले निकै आकर्षित भएँ म। र मैले भने कि एकदमै राम्रो छ तपाईँहरूको व्यवस्थापन, यो चाहिँ यो तपाईँले जो अहिले व्यवस्थापन गर्नुभएको छ यो चाहिँ अगाडि गरेका गल्तीहरूको सुधार हो यो। र त्यो सुधारलाई चाहिँ त्यो गल्तीलाई चाहिँ भनौँ न त्यसले शिक्षाको रूपमा लिएर तपाईँले यसलाई लागू गर्नुभएको रहेछ र यसलाई चाहिँ तपाईँले अगाडि बढाइराख्नु भएको छ। खाना कस्तो छ, अनि होटेलवालालाई पनि भन्नुभयो तपाईँले तिमीले चाहिँ धेरै पैसा लिन पाउँदैनौ, यस्तो गर्न पाउँदैनौ भनिराख्नु भएको थियो। अनि मैले भने तपाईँ रेटको मात्रै कुरा नगर्नु होला, तपाईँ खानाको क्वालिटीको पनि कुरा गरिदिनु होला भनेर मैले भनेको थिएँ। र त्यो उहाँहरूले रेकर्ड पनि गर्नुभएको छ, कहीँ कतै राख्नुहुन्छ होला। र बाटोमा हामीलाई अलिकति असुविधा भएको कुराहरू पनि हामीले राख्यौँ। त्यो चाहिँ गुनासोभन्दा पनि एउटा सुझावको रूपमा हामीले राखेका हौँ, मैले राखेको हुँ। र त्यो राख्ने क्रममा चाहिँ यसलाई त मैले के अरे एउटा उसलाई चाहिँ एउटा नकारात्मक किसिमले भन्दा पनि अब मोनिटरिङ गर्दाखेरि यो गर्नु मेरो क्षेत्र पर्दैन भन्नुभएको थियो, तपाईँको क्षेत्र पर्दैन होला, यो सेक्टरको होला तपाईँ, तर तपाईँलाई कुनै न कुनै बेला चाहिँ तपाईँहरूको समग्र उत्तर प्रदेशको चाहिँ बैठक हुनसक्छ, त्यो बैठकमा तपाईँले यो कुरा राखिदिनु होला कि क्वालिटी र उसमा चाहिँ मतलब तपाईँले सुरक्षित किसिमको खाना दिनुपर्छ भनेर तपाईँले भनिदिनुपर्छ। रेटको पनि आइहाल्यो। र यसले गर्दाखेरि त्यो यात्रीले बोकेर जाने भन्नेको कुरा उसलाई सहजता, उनीहरूको व्यवहार हो लिएर जाने भन्ने कुरा। अनि गङ्गा स्नान त हुँदै भयो।
साँच्चीकै प्रहरी हाम्रो साथी भन्ने कुरा त्यहाँ देखिएको थियो होइन
प्रहरी हाम्रो साथी, प्रहरी र जनताको जुन बिचमा जुन दूरी छ भन्ने जनमानसमा एउटा भाष्य फैलिएको छ, व्यवहार पनि त्यस्तै छ। बेला बेलामा हामीले भोगेकै हो, तर त्यो भाष्यलाई त्यो क्षणले चाहिँ मेटाइदिएको मैले अनुभव गरेँ। र प्रहरी चाहिँ हाम्रो साथी रहेछ, हाम्रो अभिभावक रहेछ, साँच्चै नै सुरक्षाकर्मी रहेछ भन्ने मलाई लाग्यो। बडो जतनले उहाँहरूले त्यो भूमिलाई नै, त्यो माटोलाई नै एकदमै ह्यान्डल गरेको मैले चाहिँ पाएँ।
म्याम? अब म पनि त्रिभुवन विश्वविद्यालयको एउटा पूर्व विद्यार्थी भएको नाताले यसरी हजुर एउटा रिटायर्ड प्राध्यापकसँग यात्रा गर्न पाउँदाखेरि हामीलाई एकदम आत्मगौरव भएको छ। अब सुरुको यात्राको सुरुवातमै पनि हामीले परिचयात्मक कार्यक्रम गरेर हाम्रो टिममा यसरी यसरी गर्न पाएको भने अझ राम्रो हुन्थ्यो। सबै आफ्नो आफ्नो हतारमा थियौँ, अब कहाँ सिट बस्ने, कता बस्ने, के बस्ने, अनि अर्को कुराहरू खाने बस्ने कुराहरूमा पनि हामीलाई एकदमै तनाव भइरहेको थियो। म्यामले पहिले भनिसक्नुभयो त्यहाँ हामी पुग्छौँ कि पुग्दैनौँ, त्यहाँ गएर हामी डुबुल्की मार्न सक्छ कि सक्दैनौँ, कति मान्छेहरू त्यहाँ अब हाताहात भए, अब त्यहाँ ज्यान पनि गयो भन्ने समाचारहरू पनि आइरहेको थियो, त्यो सही पनि हो। त्यसले गर्दा पनि हाम्रो त्यो हुन सकेन। त्यही पनि आज यो अब अन्तिम दिन, आज छुट्टिने दिन, हजुरहरू काठमाडौँ जाँदै हुनुहुन्छ, म चितवनमा झर्ने। म्याडमका महत्त्वपूर्ण केही भनाइहरू, केही विचारहरू कैद गरौँ भन्ने हिसाबले होटलको एउटा कुनामा बसेर म्याडमका केही कुराहरू मैले कैद गरेँ। हजुरसँग यात्रा गर्न पाउँदा, हजुरसँग हिँड्न पाउँदा हामी एकदमै खुसी छौँ। म अहिले एउटा त्रिभुवन विश्वविद्यालयकै एउटा पब्लिक क्याम्पस मानसरोवर बहुमुखी क्याम्पसमा म कार्यरत भएको नाताले म्यामलाई पनि कुनै कार्यक्रम लिएर अथवा केही घुम्नको लागि त्यहाँबाट एउटा लिमी लाप्चाबाट मानसरोवर कैलाश दूरदर्शन गर्ने अवसर पनि त्यहाँ प्राप्त हुन्छ। त्यसको लागि पनि मैले हुम्ला आउनको लागि म्यामलाई मैले एकदमै एउटा अनुरोध, एउटा आमन्त्रण गर्दछु। र अन्तिममा केही कुराहरू भनौँ जस्तो लागेका कुराहरू, केही सुनाउन मन लागेका कुराहरू यात्राको बारेमा होस्, अन्य कुराहरू केही भएदेखि बताउन अनुरोध गर्दै बिट मारौँला म्याडम।
हजुर, होइन, यात्राको नेचर त यही नै हो, प्रकृति जहाँसुकै गए तापनि होइन। र सुरुमा अलिकति परिचय हुन्छ र परिचय र सम्पर्क गहन हुँदै जाँदाखेरि छुट्टिने बेला हुन्छ र एउटा प्रेम बस्छ, एउटा त्यो हुन्छ। र यहाँ जो शिक्षण कार्यमा संलग्न हुनुहुन्छ र भविष्यका कर्णधारहरूसँग तपाईँ भिड्नुहुन्छ, जसरी हामी उहाँसँग मतलब कर्णधारहरूसँग हामी त्यहाँ सम्पर्कमा रहँदै हामी एउटा एकअर्काका ज्ञानहरू हामीले
आदान प्रदान गर्दै हजुर।
आदान प्रदान गर्छौँ। त्यो मामलामा चाहिँ यो जुन छ, हामीले एउटा लेख नै लेखेर यसलाई छपाउनुपर्छ, अर्थात् र विद्यार्थीको बिचमा एउटा ओरिएन्टेसन जस्तो राखेर के हो त कुम्भ मेला भनेको, को को आयो नि त, अब नागाहरू जान्छन् भनेर पनि एउटा सूचना गएको छ। अब त्यो सूचनालाई पनि हामीले एउटा इनर्जीको रूपमा, मैले त त्यसलाई इनर्जीको रूपमा लिएको छु। जे जस्तो गरी उहाँहरू बसे तापनि गूढ रूपमा हेर्दाखेरि एउटा जुन कस्मिक इनर्जी, प्रकृतिले दिएको जुन ऊर्जा छ, त्यो ऊर्जालाई उहाँले प्रयोग गरेर एउटा शक्ति प्राप्त गरेको त हो नि। त्यो ऊर्जा प्रवाह त्यहाँ वरिपरि भएको मैले अनुभव गरेँ र यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ भविष्यका त्यो विद्यार्थीहरूलाई त हामीले सुसूचित गर्नुपर्ने जिम्मेवारी आएको छ जस्तो मलाई लाग्छ। आफैमा मलाई ए रमाइलो भयो यस्तो भयो भनेर एउटा आत्मा एउटा भनौँ न एउटा सन्तुष्टि लिनुभन्दा पनि दुई चारजना साथीभाइहरूले भन्दा पनि जहाँ बोल्छौँ हामी, अब मान्छेलाई एउटा उत्सुकता त भइहाल्छ, बाफ्रे बाफ 104 44 वर्षको महाकुम्भमा गएर आएको भनेपछि हामी यसै पनि छुट्टियौँ, त्यहाँ पानी जल स्पर्श गरेर आएको भनेपछि त्यो स्पर्शलाई हामीले छर्नुपर्ने आवश्यकता छ, ताकि हाम्रो यो जुन एसियाका जुन देशहरू, एसियाको देश र यो भारतवर्ष भन्छु म चाहिँ, यो भारतवर्षको जुन संस्कृति छ त्यो संस्कृतिलाई पुनर्जागरण गर्ने स्थिति चाहिँ हामीले ल्याउनुपर्छ र आएको पनि छ। र यस्तै मान्छे ओर्लेका छैनन् त्यहाँ होला। अब त्यो कल्याण हुन्छ, आफ्नो सन्तान सुखप्राप्ति हुन्छ भन्ने एउटा कारण लिएर हिँडेको हुन्छ मान्छेहरू। र त्यो हुँदा हुँदै पनि हामीले मेरो मात्र होइन सम्पूर्ण मानवका लागि कल्याण गर्ने के हो त भन्दाखेरि यो कस्मिक एनर्जी हो, यो ऊर्जा हो। र त्यो ऊर्जा त्यहाँ 166 वर्ष अर्को किसिमले प्रवाह भएको छ, जहाँ विभिन्न खालका मान्छेहरू आएका छन्, सेलिब्रिटीहरू आएका छन्, नुहाएका छन्, हामी नुहायौँ र अन्य गाउँ सामान्य मान्छेहरू पनि एक नासले नुहाएका छन्। हेर्नुहोस् त प्रकृतिले कति समान व्यवहार गर्छ। र त्यो सूचना चाहिँ मैले चाहिँ लिएँ र यही सूचनालाई हामीले अगाडि बढाएर भविष्यका पुस्तालाई दिनुपर्छ। यसले यो हाम्रो जुन पूर्वीय दर्शन, जीवनशैली र सभ्यता छ त्यसलाई चाहिँ हामीले पुनर्जागृत गरेर हामी यस्तो भन्नुपर्ने स्थिति चाहिँ आएको छ र यो जिम्मेवारी निर्वाह गर्नुपर्छ। मैले त यही अनुभूत भइराखेको छ। अब जहाँ जहाँ बोलिन्छ, जो जो साथीहरूसँग सम्पर्क हुन्छ, हाम्रो पूर्वमा हामी रहेका छौँ, जो दर्शन छ त्यसलाई हामीले यसरी निभाएका छौँ, यसरी जान्छौँ भनेर भन्छु र यहाँहरूले पनि भन्नुहुन्छ भन्ने अपेक्षा मैले राखेकी छु।
अन्त्यमा आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा त्रिभुवन विश्वविद्यालयका पूर्व अब रिटायर्ड प्राध्यापक डाक्टर सावित्री कक्षपति म्यामलाई म धन्यवाद दिँदै नेपाल सरकारले पनि यस्ता खारिएका, यस्ता लामो अनुभव सँगालेका यस्ता विज्ञ व्यक्तित्वहरूबाट शैक्षिक नीति निर्माणमा सहयोग लियोस्, उहाँहरूको सुझाव लियोस् र म्याडमले पनि मागेको खण्डमा नेपाल सरकारलाई, स्थानीय सरकार, सङ्घीय सरकार, सबै तिनै तहका सरकारहरूलाई आवश्यक परेकोमा सुझाव दिनको लागि र लिनको लागि पनि मैले एक आपसमा अनुरोध गर्दै
एउटा म कुरा भन्छु, अहिले यो सायद वैशाखतिर होला, डाक्टर भक्त राई मेरो साथी हुनुहुन्छ, उहाँले एउटा पोस्ट गर्नुभएको छ, यो कुम्भ महासम्मेलनको बारेमा त्यहाँ सेमिनार हुँदै रहेछ। अब त्यो सेमिनारमा यदि अब हामी त त्यो पानी जल छोएर आएको पऱ्यो, उहाँहरूले त्यो सूचना पुगेछ भने उहाँहरूले सम्मेलनमा आफ्ना कुराहरू त राख्नुहुन्छ होला नै, र त्यहाँ मौका मिलेछ भने मैले पनि केही कुरा त्यहाँ राख्छु कि हामीले पनि भारतवर्षको सभ्यतालाई पुनर्स्थापित कसरी गर्ने, किनभने कोलोनियलिजमले र यो उपनिवेशवादले हामीलाई अत्यन्त गाँजेको अवस्थामा लोप हुने अवस्था हुँदै भइरहेको छ भन्ने कुरा धेरै चिन्तामा छौँ हामीहरू, भइरहेको हामी चिन्तित छौँ। त्यो अवस्थामा चाहिँ यसलाई पुनर्जागरण गर्ने सन्दर्भमा त्यो एउटा पनि च्याप्टर हुन्छ भन्ने मलाई लागेको छ। निकट भविष्यमै त्यो हुँदैछ र हामीले गर्छौँ, जहाँ जहाँ बोलाउनुहुन्छ आवश्यकता ठानेको अवस्थामा त नगर्ने त कुरै छैन, अब त्यो दिने हो। धन्यवाद मलाई यो मौका दिनुभयो।
हस् हस्, नमस्ते। हस् हस्।
नमस्कार।